दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आज प्रधानमन्त्री बालेन्द्र शाह र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको राष्ट्रिय प्रजातन्त्र पार्टीको टोलीबीच भेटवार्ता भएको छ। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। यसबारेको थप जानकारीका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। उक्त छलफल समसामयिक राजनैतिक घटनाक्रम, मुलुकको पछिल्लो अवस्था तथा आपसी हितका विविध विषयहरूमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। छलफलमा राप्रपाका अध्यक्ष लिङ्गदेनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली सहभागी थिएन। करिब एक घण्टा भएको सो छलफलमा समसामयिक राजनैतिक घटनाक्रमसँगै संविधान संशोधनको विषयमा पनि छलफल भएको सांसद खुशबु ओलीले जानकारी दिइन्। प्रधानमन्त्रीज्यूसँग हामीले करिब एक घण्टा छलफल गर्यौं। यसपटकको छलफल हतारको थिएन। प्रधानमन्त्रीले भए गरेका काम कारबाहीको बारेमा लामै जानकारी गराउनुभयो। उनले भनिन्, हामीले पनि किसानले मल नपाएको कुरा, सुकुम्बासी व्यवस्थापनको समस्या, स्वास्थ्य बीमाका कारण जनताले भोगेका पीडा र गुनासोको विषयमा जिज्ञासा राख्यौं। प्रधानमन्त्रीले सबै कामहरूको सुरुवात भएको र छिट्टै टुङ्गोमा पुग्ने आश्वासन दिएको ओलीले बताइन्। प्रधानमन्त्रीले सबै कुराहरू जारी रहेको बताउनुभयो। मल आयात हुँदै गरेको पनि उहाँले जानकारी गराउनुभयो। स्वास्थ्य बीमाको विषयमा पहिलेको भुक्तानी बाँकी रहेको र केही निजी अस्पतालले बदमासी गरेकाले त्यसलाई सच्याएर पुनः लागू गर्ने तयारी भइरहेको भन्नुभयो। छलफलमा प्रधानमन्त्रीले भनेको बारेमा उनले थपिन्, सुकुम्बासीलाई राखेको होल्डिङ सेन्टरमा अन्यत्र गाह्रो छैन, कृतिपुरकोमा समस्या आइपर्यो भन्नुभयो। समग्र सुकुम्बासीकै माग सम्बोधन गर्दैछौँ पनि भन्नुभयो। उनले संविधान संशोधनको विषयमा सबै जनताको गुनासो सम्बोधन हुने गरी काम हुने आश्वासन प्रधानमन्त्रीले दिएको पनि बताइन्। असीम शाह नेतृत्वमा संविधान संशोधन बहस पत्र मात्रै तयार गर्ने काम हुने हो। असीमकै नेतृत्वमा संविधान संशोधन गर्न खोजेका होइनौ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै ओलीले भनिन्। सबै जनताको कुरा सम्बोधन हुने गरी संविधान संशोधन गर्ने हो। ओलीले संविधान संशोधनको विषयमा राप्रपाको धारणा बारेमा पनि पुनः स्मरण गराइएको बताइन्। त्यस्तै ओली आफूहरूले प्रधानमन्त्रीले राजनीतिक दल र सांसदहरूबीच संवाद जारी राख्न सुझाव दिएको पनि बताइन्। प्रधानमन्त्री दलका नेताहरू सांसदहरूबीच संवाद बढाउन हामीले आग्रह गर्यौं, उनले भनिन्। सचिवालयबाट हुन्छ कि कताबाट हुन्छ, छलफललाई निरन्तरता दिन भनेका छौँ। जेनजीहरूको समस्या समाधानबारे पनि हामीले उहाँलाई सुझावहरू दियौँ। यस्तै छलफलमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने प्रधानमन्त्री बालेन शाहलाई भेटेर सरकारले गणतन्त्र र संघीयता उल्ट्याउन खोजेको भए सहयोग गर्ने वचन दिएका थिए। सिंहदरबार पुगेर प्रधानमन्त्री भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतालाई परिवर्तन गरेर जानुपर्ने पक्षमा रहेको बताए। उनले भने, हामीले प्रधानमन्त्रीलाई आफ्नो प्रतिबद्धता व्यक्त गर्यौं। जसरी अरू दलहरू संविधानको आधारभूत संरचना खास गरी गणतन्त्र संघीयतामाथि नै सरकारले आक्रमण गर्ने हो, त्यो जग नै हल्लाउने हो, संविधानको जग नै हल्लाउने भयो, त्यस कारणले हामी बाहिरियौं भनेर भनिरहेका छन्। यदि सरकारले गणतन्त्र र संघीयतामै परिवर्तन गर्न खोजेको हो, संविधानको त्यो व्यवस्थालाई नै भत्काएर अगाडि जान खोजेको हो भने राप्रपाको सहयोग रहन्छ भन्ने कुरा पनि हामीले भन्यौं। उनले राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्ने र प्रदेश आवश्यक नभएको बताए। नेपाल जस्तो सानो देशमा सङ्घ र बलियो स्थानीय तह भए पुग्ने जिकिर गरे।